मैले उठाएको विषय विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु।
तपाईँले हामीलाई निरीह भन्नुभयो नि, रेकर्ड हेरियोस्।
सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू, रहनुहोस्
मुद्दा पर्छ,
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले
उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
गरिरहेछ।
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
तपाईँले भनेर हुन्छ? अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु।
तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो संसदीय अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले छानबिन गरिरहेको छ यसमा।
सभापतिज्यू, यो सार्वभौम संसदको समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्न म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि उदाङ्गो।
तपाईँहरू कुन मुद्दामा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ।
म मेरो समयभित्र बोल्दैछु,
सदनमै उठाउने हो। हामी पनि यसमा हामी पनि सोध्छौँ, तर
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ
यो विषय होइन,
म मेरो समयभित्र
गर्नु पर्यो।
विषय यहाँ उठाउने
बोल्दैछु,
सभापतिको रुलिङ गर्नुहोस्,
होइन। यो रुलिङ गर्नुहोस्,
ठिक छ,
विषयवस्तुमा आउनुहोस्,
यो विषय यहाँ
ठिक छ
रुलिङ गर्नुहोस्। फेरि यहाँ
उठाउने होइन,
मान्यज्यू,
बढी बोलेर हुँदैन, यहाँ
हामी यसमा गरेका छौँ।
मान्यज्यू, एक
बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो।
मान्यज्यू,
तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू,
सर, त्यो रुलिङ
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, म सबैजना सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइराखेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भनेको यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषय विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो नि, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आफ्नो आजको विषयवस्तु
निरीह भन्न मिल्छ?
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू,
त्यहाँ रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
विषयवस्तु भन्दा पनि तपाईँले
के को निरीह? तपाईँले के उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोक्नु पर्यो भन्ने छ?
सभापतिज्यू,
सर, यो मान्यज्यूले रासोपाले मात्रै ठेकदार हो।
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ, हामी सबको हो। राजपालले बोकेको मुद्दा हामीले बोक्नुपर्छ,
रासोपामा हामी पनि विरोध गरेका छौँ,
हामी पनि
चाहिने कुरा गर्नुपर्छ।
संसदमा हामी पनि उठेका छौँ, हामीले पनि
रहनुहोस् न सँगसँगै,
तपाईँले के
विरोध गरेका छौँ।
रहनुहोस् न
निरीह भन्नु?
के रासोपाले
सँगसँगै,
सम्बन्धित निकायले छानबिन गर्छ,
मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न,
हामीले पनि विरोध गरेका छौँ।
सम्बन्धित निकायले छानबिन गर्छ,
कहाँ हुनुहुन्छ सँगसँगै? आज यहाँ यहाँ आएर त यहाँ सँगसँगै देखाउने हामी
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकेदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामीले विरोध गरेका छैन।
रहनुहोस् एक ठाउँमा रहनुहोस्। मैले भनेको छु, मानव तस्करीको विरुद्धको मुद्दा एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ,
ठेकदार हुन्छ यार, रासोपा
छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्,
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ।
मात्रै विरोध, हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रवाद मात्र हुने होइन,
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँको
रासोपा
जनताले सबैलाई हेरेको
अनुहार उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
छ।
निरीह सांसद उदाङ्गो अनुहार पार्छु भन्ने कुरा हटाउनु।
यस्तो तरिकाले तपाईँ रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा,
होइन, हामी
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
हामी छैनौँ विरोधमा।
सचेत
कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊँ।
सबैभन्दा हामी
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै हत्या गर्न बेचिँदै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने हत्या गर्नबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि, बाध्यताले विदेशी जनतालाई सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी पर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर तीन चारवटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट अहिले श्रम स्वीकृति दिइरहेको छ, किनकि एक मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको थियो श्रम मन्त्रालयमा। आज बिहान 10 बजीदेखि 4 बजीसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यतामा परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश
सभामुखज्यू, यो त्यो विषय यो डाइभर्ट भयो। सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन
श्रम
मान्यज्यूहरू, मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा केही सुरेशजी एक मिनट,
होइन, यता सुन्नु न, अब यहाँ यता सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापतिज्यू, कुरा मैले कुरा राख्न खोजेको होइन।
तपाईँ अहिले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भए पाउँदिनँ भन्नु सभापतिज्यू।
अहिले जो कुरो उठाइरहेको होइन,
तपाईँ बोल्नु होला। मान्य गणेशजीले
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्नेहरूलाई आफ्नो मर्यादा भन्दा बाहिर जाने यार।
निरीह अनि राम्रो बनाउने
सभापतिज्यू, मैले मेरो समय सकाउन पाउँ, मैले मेरो समय सकाउन पाउँ
एक मिनट, एक मिनट,
यसो मान्यज्यू, मान्य सभापति,
सभापतिज्यू।
मान्यज्यू, पार्टीको
हामी होइन, हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँहरूलाई मेरो अनुरोध यही छ, त्यसकारण सबैजना
मान्य
अब यसो
एक ठाउँमा बसिदिनुहोस् र मानव तस्करी विरुद्धको छानबिन गर्न
ठेकदार
आज
एक ठाउँमा बसिदिनुहोस् न,
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मन लाग्यो
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
सभापति,
तपाईँले रह भनेर रहने, नरहने हाम्रो पार्टीको कुरा हुन्छ।
छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई टुङ्गोमा पुर्याउनका लागि हिम्मत देखाउनुहोस् न।
कुरा गर्ने तपाईँहरू यार
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्। मान्य गणेश
होइन, यता हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन सभापतिज्यू, कुन विषयमा छानबिन,
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
होइन,
हेलो सभापति,
के को छानबिन समिति गर्ने भयो? प्रत्येक दिन अध्यागमनहरू बेचेका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ यार।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्,
तपाईँहरूले बेचेको
तपाईँको निरीहको सबै पैसा छ। मानव तस्करी
फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरे भने
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कस्तो अचम्म भयो
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ?
होइन। हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार बेकार
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत
छलफल गर्छौँ।
के को दोहोरो चरित्र?
चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
कहाँको दोहोरो चरित्र छ? के हो दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरे भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनुहुन्छ।
जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने।
भने हामी हिँड्दिन्छौँ, गणेशजीले बोल्नुहुन्छ।
होइन। उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तर विषयमा छानबिन समिति, छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किनकि मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भने।
जनता बेचिरहने, त्यसको छानबिन गर्नु भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
ठुलो हो यो समिति।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ।
हतियार भन्दा ठुलो हो।
त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ।
हतियारले छानबिन गरिरहेको ठाउँमा यत्रो शोषण गरेर
प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने, अनि यहाँ दोहोरो चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर हतियारले छानबिन गरिराखेको कुरामा अवरोध गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने
ठिक छ एकछिन,
हेलो,
यो पनि हुन्छ कहीँ? अनि निरीह मान्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
तपाईँ आवश्यक तपाईँ।
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
पनि आउँछन्, सबै आएकै छन्, गृह पनि आउँछन्, तरिकाले तर
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दा मन्त्रालय उद्धार गर्न सक्दैन।
यस्तो कुरा हुँदैन। यो अति मान्यहरूलाई होच्याउने कुरा
अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, बैठकलाई ठिक छ, तपाईँले 1900
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू, त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनट यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापति, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछ भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।
थियो। किनभने कि कुनै पनि देश हो, त्यो देशको नागरिकको लागि जननी र जन्मभूमि सर्वोपरि हुन्छ। र आज हामी जुन किसिमको जुन एजेन्डामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो। किनभने महिलाको विषय हो। महिलालाई अरू देशमा हामीले पठाउँदा त्यहाँ महिलाहरूको कुन किसिमको स्थिति हुन्छ, सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अहिले यो नयाँ चाहिँ हामी छलफल गरेको होइन। विगतदेखि हाम्रो चाहिँ भाइ मान्य कृष्णजीले अहिले भनिसक्नु भएको छ, हामी यो दोस्रो कालमा चाहिँ चलिरहेछौँ यो समितिमा। यो विषयमा धेरै कुराहरू चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यही छलफलको क्रममा कहिले पनि सकारात्मक मेसेज चाहिँ विदेशबाट हामी सुन्न पाएनौँ महिलाको विषयमा। जहिले पनि नकारात्मक विषय नै हामी सुन्दै आएका थियौँ, जसले गर्दा 76 कि 77 समथिङ याद छैन, नोट गरेको यहाँ त छैन, तर हाम्रो चाहिँ यो समितिको एउटा टिम पनि गएको थियो। त्यो टिम चाहिँ गएर त्यहाँ चाहिँ भिजिट गर्यो। भिजिट गरेर आएपछि त्यो समथिङ उहाँहरूको मेसेज पनि ठिकै थियो कि होइन पठाउनु पर्छ, जे भयो भयो, अब यस्तो हुँदैन भन्ने किसिमको त्यहाँ चाहिँ वातावरण बनेको छ। तर त्यसमा चाहिँ धन्यवाद छ हाम्रो समितिको पहिलादेखिको अहिलेका सदस्यहरू, पहिला पनि सदस्यहरू सकारात्मक थिए र आज पनि जति हामी सदस्यहरू छौँ सबै सकारात्मक छौँ कि हाम्रा देश नेपाल गरिब हो, देश मात्रै फेरि गरिब हो, यहाँको नेतृत्वपन्थीका व्यक्तित्वहरू निर्णयकर्ताहरू गरिब छैनन्। यो पनि म भन्न चाहन्छु। देश दिन प्रतिदिन गरिब भइरहेको छ, व्यक्तिहरू दिन प्रतिदिन चाहिँ बलियो र मोटाइरहेका छन्। त्यो पनि पर्दा छैन, ओपन भइसकेको छ। जसले गर्दा म यसमा चाहिँ एजेन्डाभन्दा बाहिर जान चाहन्न, एजेन्डैमा रहेर म कुरा गर्न चाहन्छु। त्यति बेला हाम्रो समितिले के निर्णय गर्यो भने कि ठिक छ, सबै वातावरण ठिक छ भने त पठाउनु पर्छ, किनभने आखिर त महिलाहरू कतै न कतै कुनै न कुनै बाटो समातेर गएका छन्। किनभने हाम्रो देशमा बेरोजगारी छ, जसले गर्दा नगई चाहिँ समस्याको समाधान हामी देखेनौँ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भने कि महिलाहरूलाई एकैचोटि घरमा काम गरेका महिलालाई तुरन्तै चाहिँ निकालेर अनि बाध्यतावश चाहिँ विदेशमा खोजेको अवस्थामा हामी नपठाउँ, त्यस्ता महिलाहरूलाई राज्यले प्रशिक्षित गर्नु पर्यो। हामी चाहिँ अरू देशमा पनि अनुगमन गर्न गयो, बङ्गलादेशमा पनि गयो, बङ्गलादेशमा पनि प्रशिक्षित हुनै पर्छ भन्ने किसिमको हाम्रो निष्कर्ष निस्क्यो। तर पहल गर्दा पनि आजसम्म चाहिँ त्यो महिलाहरूलाई प्रशिक्षण दिने कार्य चाहिँ यहाँ हामी गराउन सकेनौँ यो देशमा। र आम तौरमा जथाभावी कोही इन्डियाको बाटो, कोही कताको बाटो, कोही अब म न भनौँ किनभने कि यहाँ कुरा आइसकेछ, सदनको पीडा पनि यहाँ मान्छेहरू पोखेर विवाद पनि बनाए, सदनमा बोल्ने कुराहरू पनि यस्तो ठाउँमा चाहिँ उठाइयो। त्यो सदनमा बोल्न नपाएको पीडा हो, मेरो विरोध होइन, त्यो पीडा हो जुन चाहिँ यहाँ उहाँले पोख्नुभयो, नभन्नुपर्ने। तर विषयवस्तु कतै न कतै मनबाट म बोल्दैछु, कतै न कतै त्यो विषयवस्तु पनि श्रमिकसँग छुएकै विषय हो, नचाहिने कुरा पनि होइन, त्यो पनि म भन्न चाहन्छु। त्यो विषयवस्तुमै हो, यसलाई नकारात्मक लिनु हुँदैन हाम्रो साथीहरू हामी लगायतले। जसले गर्दा म के भन्न चाहन्छु यो विषयमा कि साथीहरू, म धेरै धेरै लामो गर्छु भने त 1 घन्टा लाग्छ, उता नजाउँ, अझ धेरै मान्यजीहरू छन्। म यसमा यही भन्न चाहन्छु कि बाहिर पठाउन आवश्यक छ, किनभने यसलाई रोक्न चाहे भने रोक्न सकिन्न, किनभने हाम्रो देशमा को जुन स्थिति छ, रोकेर कसैको घर यहाँ चल्नेवाला स्थिति छैन, जानै पर्छ। महिला नगइकन यो देशको चाहिँ नागरिकको घर परिवार पनि सुरक्षित हुँदैन, महिला एउटा जिम्मेदार हुन्छ। मैले चाहिँ यो एजेन्डाको बाहिर पनि एक शब्द बोल्न चाहन्छु। म यो पनि भन्छु कि जहिले पनि नेपालको गृह मन्त्रालय विवादित चाहिँ मैले सुन्दै आएको छु, तर म के आग्रह गर्दैछु यो देशसँग कि महिला गृहमन्त्री भयो भने यो देशको समस्याको समाधान हुन्छ, यो हुनुपर्छ भन्ने यो मेरो चाहिँ हार्दिक चाहिँ माग हो यो देशसँग। जसले गर्दा म के भन्न चाहन्छु कि अहिले चाहिँ यो विषयवस्तुमा हामीले चाहिँ गम्भीरता देखाउनै पर्छ। तर चाहिँ अब सबै यहाँ मान्यज्यूहरू बस्दा सबै कुनै न कुनै पार्टीसँग रिलेटेड हुनुहुन्छ, जसले गर्दा यत्रो ठुलो चाहिँ गम्भीर निर्णय हामी चाहिँ हतार हतारमा नगरेर कमसे कम आफ्नो पार्टीका केही नभए संसदीय दलका साथीहरूसँग बसेर चाहिँ छलफल गरेर अनि मात्र चाहिँ हामी निर्णयमा पुगौँ भन्ने मेरो पनि अन्य साथीहरूको जस्तै मेरो पनि यो मान्यता हो। यति भन्दै म आफ्नो दुई शब्द समाप्त गर्छु। धन्यवाद।
भइरहेछ। थुप्रै आकलनहरू आए, यसो हुने उसो हुने भन्ने पनि प्रस्तुत भयो र मिडिया आज अलिक बढी भएको हुनाले यहाँ स्टन्ट पनि गरियो केही केही। अब मिडियामा बोल्ने नै साथीहरू पनि यहाँ बोल्नु पर्दैन थियो, त्यो पनि अब अलिक रसाकसी भयो। अब त्यो युट्युबमा आउँछ होला, भरे श्रम समितिको रसाकसी भन्ने या के के आउला, त्यसबाट पनि रमाइलो गरौँ हामी। अथवा विषय गम्भीरताको विषय यहाँ उठेकै छ, आएकै छ। म यो विषयमा धेरै विषय नराखिकन केही विषय म जोड्न चाहन्छु। अब यो घरेलु कामदारको अलिअलि इतिहासहरू पनि अलिअलि छेलक छुलुक आयो, म त्यता गएर समय खर्चिन्न। तर केही विषय चाहिँ के छ भने मूल कुरा चाहिँ को चाहिँ घरेलु कामदार गइरहेछ त आज, त्यो विषय त यो समितिले जान्नु पर्यो, मन्त्रालयहरूले जान्नु पर्यो क्या, को गइरहेछ, मिडियाले पनि जान्नु पर्यो, दुनियाँ नेपाली नागरिकले जान्नु पर्यो। एउटा महत्त्वपूर्ण विषय, को गइरहेछ आज घरेलु कामदारमा, को गइरहेछ? तपाईँ हामी गएका छौँ, सचिवज्यू तपाईँ जानुभएको छ, तपाईँको परिवार गएको छ, छोराछोरी गएको छ? छैन नि त। तर को गएको छ? नेपालीहरू गएको छ नि। को नेपाली गएको छ? आर्थिक रूपले विपन्न, पारिवारिक समस्या छ, घर परिवारप्रति जिम्मेवार हुन चाहन्छ, छोराछोरीले शिक्षा दिन चाहन्छ, तर समस्या छैन। हामी यही संसदको समितिमा हामी कुरा गर्दै छैनौँ। नेपाली महिलाहरूले 6000 रुपियाँमा काम लगाइराखेको इन्डस्ट्रीहरूमा मान्यज्यूहरूले भेट्नुभएछ। त्यो 6000 मात्रै पाउने महिलाहरू 6000मा जीवन चल्छ त आजको दिनमा, आजको महँगीमा चल्दैन नि। त्यस कारण हामीले पठाएको होइन नि त, त्यो हामीले पठायो, बन्द छ। हामीले त गरेको, हामीले कहिले बन्द गरेछौँ भने 2072 सालमा बन्द गर्यौँ। 72 सालमा बन्द गरेको विषय किन यहाँ छलफल हुँदैछ भन्दाखेरि बन्द हामीले गऱ्यौँ, जान छोडेको छैन। विभिन्न ढङ्गले कुरा चाहिँ आउँछ, यसो सुन्दा क्रान्तिकारी जस्तो हो कि हो कि जस्तो, मिलेको मिलेको जस्तो कुरा पनि प्रस्तुत गर्छौँ, तर अन्तिममा रोक्ने नै कुरा गर्छौँ। फेरि किन रोकिएको होला म बुझ्दिनँ, तर त्यो हामीले आज रोक्दा कसले उडाइरहेछ भन्ने पनि यहाँ भन्छौँ।
बहराइन भन्ने देशमा खुलेर घरेलु कामदार अहिले पनि, ए सरी जोर्डनमा यो अहिले उहाँले भनेको मितिमा निर्देशन दिएपछि जोर्डनमा अहिले पनि घरेलु कामदार गइरहेका छन् होइन।
खोलिरहेछ।
त्यस कारणले गर्दा एलपी मान्यज्यूले भने जस्तै समितिले सभापतिको नेतृत्वमा हप्ता 10 दिन भिजिट गरेर, जस्तो त्यो बेलामा साउदीको कुरा आएको थियो, हुँदैन, गर्न सकिन्न अहिले भन्ने कुरा आएर वृहत छलफल भएर गरेको कुरा, त्यही निर्देशनलाई मानेर जोर्डन चाहिँ नि खोल्न हुने होइन मन्त्रालयले। अनि अहिले यो विषयमा यो त अझ पाइलट प्रोजेक्टको रूपमा भनेको छ, यो 2 वर्षसम्म मात्रै भनेको छ। यो कुरोलाई धेरै चाहिँ नि उ गर्नुपर्ने कुरै जस्तो लाग्दैन। त्यस कारणले यो चिठी पनि सचिवज्यूले राम्रोसँग अध्ययन गरेर यो निर्देशन कानुन मन्त्रालयले पनि सायद समितिलाई पनि फेरि पनि निर्देशन खोजेको हो कि के हो, यो कुरोमा स्पष्ट निर्देशन भइसकेको छ कि मान्यज्यूहरू, र निर्देशन अनुसार जोर्डनमा खोली पनि सकेको छ। यति मात्र भने मैले।
त्यसै गरी आफ्नो कुरा राखिदिनको लागि संक्षेपमा राख्नुहोला। म कान्तिका सेजवालज्यूलाई समय दिन्छु।
रङ्गमञ्चमा, राजनीतिक रङ्गमञ्चमा रङ छरिए पनि भनौँ नि, यो रेडियोकर्मी सञ्चार के अरे उमा टेलिभिजनमा पत्रकारिताको बेसबाट आउनुभएका साथीहरू स्ट्यान्ड बढी मन पराउनुहुन्छ। कुराकानी एकातिर के अरे गुम्लो बगी ठिमीतिर भने जस्तै कुरा एकातिरको थियो विषयवस्तु अर्कोतिर गयो, त्यसको विषयमा चाहिँ बढी महत्त्व दिनु पनि छैन। यो तपाईँहरूले ल्याएको एजेन्डा हाम्रो घरेलु कामदारको विषयमा टपिकमा हामी छलफल गरिरहँदाखेरि नेपालमा भएका घरेलु कामदारका विषयमा पनि जान्नु पाएको भए, जानकारी भएको भए यो समितिमा राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। नेपालमा पनि घरेलु कामदार त होला नि, उनीहरू श्रमिक त होला नि, उनीहरूको विषयमा कहिले पनि छलफल भएन के। बाहिरबाट पनि इन्डियाबाट भयो, बङ्गलादेश अरू देशबाट पनि नेपालमा पनि आएका होलान्, उनीहरूलाई पनि सुरक्षित के वातावरण छ कि छैन, सुरक्षाको प्रत्याभूति उहाँ हामीले दिलाउन सकेका छौँ कि छैनौँ सरकारले, त्यो विषयमा कहिले पनि छलफल हुन सकेन। र यो अब बाहिर पठाउने कुराहरूमा पाइलट प्रोजेक्टका रूपमा तपाईँहरूले यो कन्सेप्ट पेपर ल्याउनु भएको छ। कन्सेप्ट पेपरमा केही त्रुटि पनि होलान्, यसलाई संशोधन गर्ने कुराहरू भयो, हामीले पनि अध्ययन गरेर केही सुझाव दिने कुरा पनि भयो र सुझाव पनि दिउँला, तर अलि टाइम पनि लाग्ला, आज प्रारम्भिक चरणमा छ। अर्को कुरा यो वैदेशिक रोजगारमा जाने हिजो अस्तिका दिनमा दुईवटा भिडियो त मैले श्रम मन्त्रीज्यूकै वाट्सएपमा पनि हालिदिएँ। एउटा कुवेतमा एकजना बाजुराको बहिनी, एकजना मुगुको भाइ अलपत्र परेको छ दुबईमा, उनीहरू उद्धार भयो कि भएन, प्रगति भएका प्रतिवेदन पनि यसमा पेस होस् कि यो समितिको बैठकमा आउँदाखेरि सचिवज्यूहरूले यो यो भयो, यतिजनालाई उद्धार गऱ्यौँ है भन्ने कहिले पनि शुभ समाचार सुनिएको अवस्था छैन। त्यो सुन्नलाई हामी आतुर पनि छौँ। हामीले पनि हामी जनताका पनि जनप्रतिनिधि र हामी पुलको काम गर्ने भएको हुनाले ती सन्देशहरू हामी त्यो ठाउँमा पुर्याइदिन सक्छौँ, तपाईँहरूले पुर्याउन नसके पनि भनेर भन्न चाहन्छु। र अर्को चाहिँ यो वैदेशिक रोजगारमा महिला मात्र जाने होइन, अरू पनि गइरहेछन्, पुरुष पनि महिला पनि। यो भिजिट भिसा भन्ने त भिजिट भिसा भन्नाले टुरमा जाने त कर्मचारी साथीहरू, जनताहरू, हामीहरू जनप्रतिनिधि सबै गइरहेछौँ नि। भिजिट भिसा भन्ने एउटा नामाकरण गरिएको छ नि, त्यो प्रति अहिले धेरै मान्छेको आपत्ति र विपत्ति छ। त्यसलाई करेक्सन गर्न सकिँदैन, नामाकरण अर्को दिन सकिँदैन। भिजिट भिसा भनेको त हामी पनि भिजिट भिसामा जाने हो नि कि त्यो विषयवस्तुलाई, त्यो टपिकलाई, नामलाई खालि भिजिट भिसा के के भनेर त्यो अनर्थ दिइयो। त्यसले गर्दाखेरि त्यसलाई मन्त्रालयले सम्बन्धित निकायले यसलाई यो भिजिट भिसा भन्ने छ नि, यो टपिकलाई नामलाई चाहिँ चेन्ज गर्न सकिन्छ कि भन्ने कुरा हामी सबै जान्छौँ। त्यसमा त कामदार मात्र जाने होइन कि कामदारको लागि मात्र गरेको भए त अरूलाई पनि भिजिट भिसा भन्ने छाप नलगाउनु पर्ने एमएससीले त्यो। अनि अर्को महिला पुरुष दुइटै जान्छौँ। अनि फेरि भिसा अघि नै मान्यज्यूहरूले पनि भनिसक्नुभयो, हरेक कुरामा पैसा लाग्ने भएपछि फेरि भिसा किन भन्ने त, फेरि भिसा फेरि टिकट किन भन्ने? यो अघिल्लोचोटि मन्त्रीज्यू आएको बेला पनि छलफल भएको हो, त्यो रद्द गर्दा हुँदैन र, त्यो प्याकेज नल्याउँदा हुँदैन र। अनि अब यो हामीले वैधानिक यो नजाने भन्ने कुरा हेर्ने, यो पाइलट प्रोजेक्टको लागि छ, झनै मजा अनुगमन गरेर पठाउँदा पनि भइहाल्यो। हामीले अवलोकन, प्रत्यक्ष अवलोकन गरेको र सुनेको कुरामा धेरै फरक पर्छ। त्यहाँ गएका महिला दिदीबहिनी पुरुषहरूले कस्तो अवस्थामा हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, उहाँले पाउने $1000 लेखेका हुन्छ, उहाँले 600 700 पाउनु भएको छ कि 400 पाउनु भएको छ कि, त्यो भने अनुसारको पाउनु भएको छैन कि हाम्रो सम्झौता अनुसार लिने एजेन्सीहरूले अथवा त्यो कम्पनीले दिएको छैन कि, यी कुरा प्रत्यक्ष हेर्नु भएको भए अझै थाहा हुन्थ्यो, बढी थाहा हुन्थ्यो, हामी जानकार हुन्थ्यौँ भन्ने कुरा मलाई लागेको कुरा व्यक्ति मनदेखि नै।